पुरै पाइल्सै हुने गरी हाले बल्च्याङवाला खुर्सानी। हेर्नु यहाँ कतिवटा खुर्सानी। योगा गरे कुखुराले।
के पैसा दिन्छ नि?
ओके ओके, भाउजूले माया गरेर दियो, मलाई थाहा।
लास्ट यहाँ घाम रहेछ।
कता तातो रहेछ। Hey yo, what's up everyone, new day new vlog. So मेरो आजको न्यू भ्लगमा हजुरहरूलाई फेरि स्वागत छ। र म चाहिँ धेरै दिनपछि आज फेरि लगभग एक हप्तापछि चाहिँ बारीमा आएको छु। अस्ति त्यो मजाले गोडमेल गरेर मल हालेर पानी हालेर छोडेकोबाट चाहिँ म बारीतिर चाहिँ आएको थिएन। सो आज फाइनली बारी आएको छु र मौसम नि एकदम सफा छ आज चाहिँ, हेर्नु सक्नुहुन्छ मजाले घाम लागिरहेको छ र धान पनि हलक्कै बढिसकेको छ, हेर्नु सक्नुहुन्छ। सो हेर्नु न गाइस, पानी चाहिँ सुकेछ होइन, तर धान चाहिँ मजाले हलक्क बढिसकेको रहेछ, हरियो देख्न सक्नुहुन्छ हजुरहरूले। र आज चाहिँ मौसम सफा हुनको कारण मजाले हेर्नु त बादल पनि एकदमै राम्रो छर्लङ्ग सेतो बादल देखिरहेको छ र निकै नै राम्रो भइरहेको रहेछ धान पनि, एकदमै खुसी लागेको छ। हेर्नु न त्यहाँ आमामा बादल कस्तो दामी देख्यो यार। सो अहिले चाहिँ 2 बजे 2:30 हुन लागिसकेको छ र म चाहिँ यस्तो घाम भयो भने अहिले चाहिँ बारीतिर आएको छु। एकदमै घाम चाहिँ चर्किरहेको छ। अहिले चाहिँ धानमा यो माथि गरामा चाहिँ म पानी छोडिदिनेछु र माथि गरामा पानी छोडेर चाहिँ बेलुकातिर निभाउनु आउनेछु। सो यो आलीतिर चाहिँ झार छ, यो चाहिँ एक दिन मेसो मिलाएर काट्नु आउनुपर्ने हुन्छ हामी चाहिँ। र भट्टाहरू पनि हेर्न सक्नुहुन्छ झारले यस्तो गरे। सो घाम चितवनमा चाहिँ मजाले घाम लागेपछि चाहिँ फेरि गर्मी नि त्यस्तै हुन्छ। र अहिले चाहिँ आज चाहिँ भनौँ न, आज चाहिँ पानी परेको छैन, त्यसकारण एकदमै घाम लागेर एकदम गर्मी भइरहेको छ। र तल गरामा चाहिँ पानी लागेको थियो बिहान। सो तल गरामा नि त्यस्तो साह्रो चाहिँ रहन्छ, छन् चाहिँ छ रहेछ, हल्का फुल्का त्यस्तो साह्रो चाहिँ रहन्छ पानी। र अब म चाहिँ यो माथि गराबाट पानी लाएर छोडिदिन्छु। यो फर्स्ट अफ अल त यो पाइप पनि फुकाल्नु पर्ने हुन्छ हामीले चाहिँ। यो पाइप त्यहाँ गएको छ, त्यो पाइप चाहिँ अहिले फुकाल्नेछौँ। सो बिहान चाहिँ आमै बारीमा आउनु भएको थियो, यता चाहिँ मजाले झारहरू हेर्न सक्नुहुन्छ, झारहरू उखालेर मजाले खनेर जानुभएको रहेछ आमैले चाहिँ। र म चाहिँ अहिले यो पाएको तातो त यार, को तातो त, कति साह्रो साह्रो पनि त्यस्तै साह्रो रहेछ है फेरि। सो मैले चाहिँ निकालिसकेको छु, यो चाहिँ यहाँ यस्तै लुगाएर राखिदिन्छु र पाइप चाहिँ फुकालिदिन्छु। र अब चाहिँ सिँचाइ घरको चाबी खोलेर चाहिँ पानी लगाउने छु। सो निकै घाम चर्किएको छ गाइज यार, आमामा कस्तो अहिले पसिना आइसक्यो। यसमा चाहिँ प्लग पनि जोडेर आइन्छु, प्लग पनि जोड्नेछु। प्लग जोडेपछि चाहिँ बल्ल अब चाहिँ ट्याक्क गरेपछि मोटर चल्छ। जतिसुकै घाम लाग्यो भने जमिनभित्र हुनको कारण पानी चाहिँ लास्टै चिसो आउँछ यिनीहरूको चाहिँ। नुहाउन त मन लागिरहेको थियो, फेरि अलिक नुहाउने ठाउँ चाहिँ अलिकति बनाएन कि बारीमा, नत्र म भर्खरै नुहाइदिन्थेँ। यस्तो चिसो आएको क्या पानी, हेर्नु एकदम ठुलो आहा पानीको प्रेस पनि, र चिसो आइरहेको छ पानी पनि। ओ कस्तो छ, ल ठिक छ। सो 1.5-2 घन्टामा चाहिँ मजाले भिज्छ भन्ने आश गर्दछु। सो हेर्नु न क्लाउड पनि यस्तो दामी देखिरहेको छ। ठ्याक्क घाम पनि कति चर्केको त यार, आप्पा। सो यो धानबारीमा चाहिँ प्रायः जस्तो यो बोरिङबाट लाउँछ। यो बोरिङबाट चाहिँ किनेर लाउनु पर्ने हुन्छ। घन्टाको 200 रुपियाँ पर्न जान्छ र एकदमै ठुलो फाल्छ पानी पनि।
सो अहिले पनि भर्खरै भर्खरै लाएर जानुभएको जस्तो छ। पानी चाहिँ चुहिरहेको देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ, त्यस्तो छ। र त्यही हो गाइस, अहिले साउन आज कति कति लगभग साउन अन्तिम भइसक्यो, भदौ लाग्छ। भदौसम्म चाहिँ गर्मी नै हुन्छ गाइस। लगभग चितवनमा चाहिँ भदौको लगभग भदौसम्म चाहिँ गर्मी नै हुन्छ। असोज लागेपछि चाहिँ हल्का चिसो चिसो हुँदै जान्छ। अनि असोज कार्तिक मङ्सिर हुँदै गएपछि चाहिँ फेरि वाइल्ड जाडो हुन्छ चितवनमा फेरि। सो जाडोमा अति नै जाडो अनि गर्मीमा अति नै गर्मी हुने गर्दछ यहाँ चाहिँ। अब यो चाहिँ ढोका थुनेर चाहिँ फेरि घरतिर लाग्नुपर्ने हुन्छ। ओहो हो। सो गाइस, मैले चाहिँ सिँचाइ पनि बन्द गरिदिइसकेँ, सिँचाइ घर चाहिँ बन्द गरिदिइसकेको छु। सिँचाइ चाहिँ बन्द गरेको छैन, फेरि भर्खरै लाग्यो हो नि त पानी त। सो हेर्न सक्नुहुन्छ, मजाले पानी चाहिँ गइरहेको देख्न सक्नुहुन्छ। एकदमै फोर्सले आइरहेको छ पानी पनि। पानी त खानु मन लाग्थ्यो, तर अब केही छैन, घरै गएर खाउँला पानी चाहिँ। मजाले कागती पानी खानुपर्ने हुन्छ। अहिले चाहिँ एकदमै गर्मी छ, जस हलक्कै बढिसकेको रहेछ। मैले चाहिँ अब पोखराबाट आउने बित्तिकै होइन, पोखराबाट आउने दिनमै शीतल शीतलै थियो, त्यो बेलामा मजाले गोड्यो आमा र म भएर। अनि त्यसको भोलिपल्ट नि मजाले गोड्यो। अनि गोडेर भ्याउने बित्तिकै मल छरिदियो। मल छरिदिएर पानी लगाइदिएपछि, ओइ के हो, मल छरेर पानी लगाइदिएपछि चाहिँ त्यहाँदेखि चाहिँ आएको थिएन म चाहिँ। बुवा आएर पानी लगाइरहनु हुन्थ्यो। सो आज आएको छु म चाहिँ। हेर्दाखेरि निकै नै राम्रो रहेछ धान चाहिँ। सो राम्रै भइरहेको रहेछ, खुसी लाग्यो। ल त्यही हो गाइस, ल अब चाहिँ घर पुगेरै भेटौँला हामी है त। ल अहिले 2:25मा कस्तो गर्मी भएको त आम्मा यार, बारीबाट यहाँ आउँदा नि यस्तो गर्मी। कागती छ कि छैन आमा?
साउनमा कागती खानु हुँदैन।
साउनमा कसले भने कागती खानु हुन्न?
हुँदैन।
के हुन्छ र साउनमा कागती खायो भने?
हुँदैन भनेपछि भइहाल्यो नि त।
के हुन्छ गाइस साउनमा कागती खायो भने? के हुन्छ?
हुँदैन भनेपछि भइहाल्यो नि त।
यहाँ महाशयले हुँदैन अरे यार। लाख गर्मी भयो यार मलाई त यार। कस्तो डढेको नि हो क्या यार घामले यार। सो गाइस, बारीबाट आएर एकछिन घरमै बसोबास गरेपछि चाहिँ एकदमै भोक लाग्यो र भोक लाग्नुको कारण चाहिँ म एकछिन के खाऊँ के खाऊँ भयो कि, अनि त्यहाँबाट यसो सोचेँ कि के खाऊँ जस्तो लाग्थ्यो, ठ्याक्क अमिलो पिरो खानु मन लाग्यो कि। धेरै पछि के मैले चटपट छोडेको लगभग लगभग भएको थियो होला, 2-3 महिना बढी भएको थियो होला। सो आज चाहिँ लास्टै खानु मन लाग्यो, त्यही भएर आज खानेछु चटपटे चाहिँ। सो गाइस, अब चाहिँ पसलमा गएर भेटौँला हामी है त। ल तिम्रो नाम के भयो? लड्छ। के हो तिम्रो नाम? के हो तिम्रो नाम? नाम के हो तिम्रो? नाम के हो? हजुर? जिस्किन्छ, बोल्नै नखोज्दा रहेछ। धेरै चकचक नगर, लड्छ अहिले फेरि। यो कुखुरा नि तपाईँहरूकै हो? योगा गरे कुखुराले। हेर्दै नमिठो देख्या भन्छ या। होइन, पिरो नभएकै ठिक हो। ठिकै छ। चाउचाउ चाहिँ अलिक ओस्या हो क्या? लासो लासो। बाजेले चटपट खान्छ?
खान्न, मैले खाँदैन।
आज पानी नपरेर गर्मी भएको।
ड्राई फ्रुट
चटपट खानु मन लाग्यो, त्यही भएर खाएको। ठ्याक्कै घरमा बनाए जस्तै बनायो चटपट।
घरमा पसलमा बनायो भने घरमा
होइन, तर यो चटपट हेल्दी त हेल्दी छ, तर
मैले सुरुबाटै भनेको थिएँ त, मैले चटपट मिठो बनाउँदैन भनेर।
ठिक छ, कभी कभी खाँदा यस्तो नि ठिकै हुन्छ।
लडिहाल्यो।
साइकल लड्यो। हल्का हाल्नु।
भाउजू, मलाई पनि सना हालिदिनु, मेरो प्यारो भाउजू।
पैसा पर्दैन कि हजुरलाई?
भाउजू।
यही टिकटकमा पनि के पैसा दिन्छ?
पैसा पर्दैन अरे यार।
के पैसा दिन्छ नि?
ओके ओके, भाउजूले माया गरेर दिएको मलाई थाहा।
भाउजू, सना केही भन्नु लास्ट यहाँ घाम रहेछ।
बाँकी हो, तर मैले यसमा लसुनै हालेको छैन।
कता तातो रहेछ।
नुन लगाइरहनु खान्छ।
ला ला।
चना धेरै नहाल्नु, च्याउचाउ हाल्नु पर्छ बेलुका।
लसुनको टेस्ट आख। त्यस्तै आयो भने लसुनै हालेँ।
लसुन ससुन सब गएको।
मैले लसुनै हालेँ नि।
च्याउचाउ म यो च्याउचाउ विनोद चौधरी हो, विनोद चौधरी हाम्रो पार्टीको मान्छे हो कि।
रविन सर मैले गयो भनेको यार।
कहाँ जाने यार?
थ्याट।
सिडनीतिर रविन्द्र आचार्य नाइमा
यसो भ्लगमा एक दुईटा शब्द हान्नु पर्यो।
यहाँ आउँछ।
ल के भयो भाउजू?
भाउजू किन हाँस्नु भएको अरे?
नदेखाउने नदेखाउने।
भाउजू तपाईँ किन हाँस्नु भएको त्यसरी? भाउजू हाँस्नु फेरि मेरो मुखमा बोली निक्दैन।
त्यहाँ भ्लगमा मेरो मात्र फोटो आएर चाहिँ मैले घरमै आएर
तपाईँको फोटो आउँदैन, तपाईँको भिडियो आउने हो खासमा। पुरै पाइल्सै हुने गरिहाले बल्च्याङवाला खुर्सानी। हेर्नु यहाँ कतिवटा खुर्सानी
हरियो हरियो खुर्सानी पाइल्स हुँदैन के।
हुन त हो कि, तर यत्रो खायो भने भोलि बिहान गाह्रो हुन्छ नि मलाई फेरि।
स्योर हो नि त्यो त।
एनिवेज चना चाहिँ बबाल रहेछ ल।
भाउजू चना चाहिँ थोरै हाल्नु, धेरै नहाल्नु।
घाम डाइरेक्ट आयो यत्रो यार, खानै सकेन त मैले त यार।
50को चना 770।
रुकुर नहाल्नु मेरो अगाडि फेरि। भोलि मर्दा पर्दै,
50को चना भने त्यस्तरी हेरिरहेको है।
भोलि मर्दा पर्दा फेरि छिमेकी चाहिन्छ फेरि याद राख्नु फेरि। फेरि बिरामी भयो भने फेरि रविन्द्र सर भनेर बोलाउनु आउँछ, मेरो गाना सुन्दैन फेरि।
आम्मा कस्तो साइनिङ लाइटले टल्काइदिएको अनुहार यार। सो म चाहिँ बल्ल बल्ल सकेँ यार त्यो चटपट यार। आमामा यदि बनाइदियो भाउजूले यदि। सो खानै सकेको थिएन, अझै त्यही माथि चना यदि हाल्दा त झन् खानै सकेन, बल्ल बल्ल भ्याएर आएको। सो गर्मी भए अब एकछिन नुहाएर चाहिँ फ्रेस हुन्छु, अनि त्यहाँबाट भिडियो एडिट गर्नतिर लाग्छु गाइज। म चाहिँ त्यही नै हो गाइज, हिजो पनि एडिट गर्नु बाँकी छ, ए वाइल्ड बाँकी छ, ए बल्च्याङ मलाई लास्ट टेन्सन छ यार। सो त्यही हो गाइज। सो आजको यो भ्लग यति नै भन्न चाहन्छु, हामी फेरि भेटौँला नेक्स्ट भ्लगमा। सो आजलाई यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।